गोलीभन्दा ठुलो कहिलेकाहीँ बोली हुनसक्छ नि, त्यो बोलीलाई चाहिँ अलिक संयमित गरिदिएको भए।
म महात्मा गान्धीभन्दा कम अराजक हुँ, बीपीभन्दा पनि अझै कम अराजक हुँ म चाहिँ। मेरो अनुहार यस्तो कालो थिएन नि पहिला, पहिला त म कालो थियो, अहिले त कालो भएको छु म। रिसिँदा रिसिँदा कराउँदा कराउँदा बोल्दा बोल्दा चाहिँ यो मैले रहरले गरेको होइन। म त एउटा घाँटीमा ओसोको माला भएर मात्रै अझ म यति सभ्य भएको भन्ने मलाई लाग्छ कि। सोमबारको रात भयो भने म कुनै मान्छे पोलेका घाटहरू, मान्छे त्यो यस्तो घाटहरूमा चाहिँ प्रायः सोमबार चाहिँ म यसै यसै घाटहरूमा रातभरि बिताइदिन्छु म।
हरेक सोमबार।
एक राउन्ड पुरै चक्रपथ घुमाएँ पहिला, किनभने मेरो पछि पछि आइरहेछ, म हेरिरहेको छु, पछाडि आइरहेछ। अनि टक्क राति 12 बजेपछि त्यो स्वयम्भूको त्यो बुद्धिस्टहरूको त्यो लास पोल्ने ठाउँ छ, अनि मैले त्यहाँ गेटमा गएर गाडी रोकेर म भित्र छिरेँ। अनि म जोगी बन्छु भनेर बनारस गएँ त्यहाँ। अनि म हातमा त्यो कमण्डोल यस्तै एउटा कमण्डोल उ गर्थेँ, म यत्तिकै चाहिँ त्यो बोकेर म यत्तिकै बस्थेँ त्यहाँ। मसँग अहिले पनि त्यति बेलाको भिक्षाको पैसाहरू बहुत धेरै छ, अहिले पनि यसै उसमा छ। अनि त्यहाँ त्यो भण्डाराहरूमा त्यो अन्नपूर्ण भण्डारा भन्ने थियो, त्यहाँ चाहिँ निःशुल्क जोगीहरूले खाने ठाउँ थियो, जोगीहरूको उसमा खाने, घाटमा आएर सुत्ने। छाती फुलाएर मान्छे फिल्म स्टाइलले मर्न किन तयार भयो भन्दा देशको माया साँच्चीकै त्यो 62-63को आन्दोलनमा 19 दिनसम्म आन्दोलन हुँदा पनि 19 जना मुस्किलले मरे, तर 4 घन्टाभित्रमा हजारौँ मान्छे गोली खान किन तयार भयो? यो बेलामा पनि हामीले देशलाई सही दिशा निर्देश गर्न सकेन भने देश जलेर खरानी भएको छ। तर यो खरानी पनि हावाले उडाएर लिने वा पानीले बगाएर लिने अवस्था बन्यो भने देश अझै पछाडि जानेवाला छ। किन? यसको पछाडि कारण के हो भने शेरबहादुर देउबा र केपी ओलीलाई यति मात्रै पिर छ कि मेरो लास कारागारबाट ननिकाल्नु। अहिलेको प्रहरी प्रशासन अड्डा अदालतले सरकारलाई सहयोग गरेको भए धेरै कुरा परिवर्तन हुन्थ्यो। अब सबै कार्यकर्ताहरू अस्ति जातो गएर त्यसलाई छोप्त भन्दा त डिआइजी मान्दैन, कसरी छोप्ने? गृहमन्त्री गएर छोप्न मिलेन। जसरी महादेव बौलाएर संसार कुदेका थिए त्यो प्रेममा सत्यदेवीको भन्ने जे छ, म पनि अहिले संसारभरि आजसम्म हत्या गरेर मारेर फालेका ती भाइ बहिनीका लासलाई यसरी नै यो टाउकोमा हालेर काँधमा बोकेर अहिले पनि मेरो अफिसभरि हेर्नुभयो भने मेरो वरिपरि ती भाइ बहिनीका मरेका फोटो मात्रै झुन्डाएर बसेको छु, ताकि तिनले मलाई जति बेला पनि हेरिरहेका छन्। हिजो एउटा साथीले युएसबाट फोन गरेर यहाँ त यार यी मान्छेहरू जहाँ जहाँ पुगे यहीँ आएर पनि हामीलाई कोठा दिन्नन् यार, होइन अमेरिकामा पनि कोठा दिन्नन्।
अमेरिकामा पनि।
भने अब के भन्ने, त्यो जहाँ जहाँ पुग्यो उहीँ पछि पछि आफूलाई पनि सँगसँगै पहिला पहिला मान्छेहरू जोगीले कमण्डल बोकेर हिँडेको जस्तो यहाँको अब यो समाज अमेरिका पुगेर पनि जातीय विभेद गरिरहेछ। म मेरो समुदायलाई पनि सुध्रिन अपिल गर्छु। एक चोक्टा मासु र एक ग्लास रक्सीमा बिक्री हुने कुराबाट दलित बाहिर आउनुपर्छ। यहाँ दलितभन्दा गैर दलित पनि त अपमानमा छैन। हामी त दैलेखका बजारका सुनारहरू, हामीलाई विभेद छैन, हामीलाई अभाव छैन, हामीलाई केही कुरा दबाब छैन। मलाई आजसम्म कसैले जातीय विभेद गर्दैन, मैले त्यो हो, तर मेरै गाउँमा भएका बाहुन क्षेत्रको हालत के छ? त्यो कर्णालीमा बसेका बाहुन क्षेत्रको हालत के छ?